सबैजना जय मसीह। म थोमस बोगटी फेरि पनि तपाईँहरूको सामु आएको छु। म चर्च टिभी चलाउँछु र यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ। आज म यहाँ चर्चमा तपाईँहरूसँग कुराकानी गरिरहेको छु र तपाईँलाई बताउन चाहन्छु कि मैले येशू प्रभुलाई कसरी चिनेँ। तपाईँलाई लाग्न सक्छ होला एउटा यो बोगटीको छोरो, एउटा छेत्रीको छोरोले किन यो प्रभु येशू ख्रीष्टलाई चिन्यो, कहाँबाट यो एकदम पढे लेखेको व्यक्तिले पनि प्रभु येशूलाई चिन्यो भन्ने कतिले क्वेसन सोध्छन्। अस्ति एउटा तपाईँको चाहिँ फोन आएको थियो मलाई, अनि सोध्यो तपाईँ यस्तो पढे लेखेको मान्छे, तपाईँ यस्तो कुराकानी गर्ने, तपाईँ बाइबलको कुराकानी गर्ने, तपाईँ आफ्नो धर्म छोडेर तपाईँ चाहिँ नयाँ धर्म अँगाल्ने भनेर मलाई हिन्दु महासङ्घका केही त्यस्ता अध्यक्ष भनाउँदाहरूले फोन गरेर मलाई बताएका थिए। अनि उनीहरूले फोन गरेको चाहिँ रेकर्ड गरेर आफ्नो युट्युबमा पनि राखेका छन्। उनीहरूलाई लाग्यो होला उनीहरूले ठुलो काम गरे। अब म त्यो क्रिस्चियन जगतमा ठुलो व्यक्ति त होइन, अब एउटा सानो चाहिँ अब म जस्तो विश्वासीको चाहिँ उहाँले भिडियोहरू खिचेर हाल्नु भएको थियो। तर आज म तपाईँलाई भन्न गएको छु म कसरी चाहिँ येशू प्रभुलाई चिनेँ, मैले किन येशू प्रभुलाई रोजेँ। म हेर्नुहोस् एकदमै गरिब परिवारमा हुर्केको व्यक्ति, मेरो बुवा आमा हिन्दु थियो, मेरो छरछिमेकीहरू हिन्दु थिए। अनि त्यहाँपछि तपाईँको चाहिँ म सिन्धुपाल्चोकको जल्किनी भन्ने गाउँमा हुर्केको थिएँ। मलाई त्यति बेला धर्म के हो, येशू प्रभु को हुनुहुन्छ, हिन्दु धर्मका देवी देवताहरू को हुन्, बुद्ध को हो भनेर केही पनि थाहा थिएन मलाई। अनि त्यसपछि जब मैले चाहिँ मिठो खाना पाउँदैन थिएँ, लाउन पाउँदैन थिएँ, किनभने म त गाउँमा गरिब थिएँ। त्यसपछि हामी सहरमा आयौँ अनि मेरो वरिपरिका मान्छेहरू त्यति बेला जाँड खान्थे, रक्सी खान्थे, मेरा विभिन्न आफन्तहरू पनि जाँड खान्थे, रक्सी खान्थे। मलाई विभिन्न त्यो यादहरू अहिले पनि आउँछ। उनीहरू मिठो मिठो खान्थे, तर एउटा गरिब म जस्तो व्यक्तिलाई उनीहरूले मिठो खान र लाउन दिँदैन थियो। त्यसपछि हामी काठमाडौँ आयौँ। अनि काठमाडौँ आइसकेपछि अचानक एकचोटि एउटा विदेशीले मलाई खाना लाउन सबै मिलाइदियो, मलाई पढाइ पनि दियो। अनि त्यसपछि मेरो मनमा के खुल्दुली आयो भने यो व्यक्तिले किन मलाई यस्तो गर्यो, किन मलाई खुवायो, किन मलाई नुहाइदियो, किन मलाई चाहिँ एउटा राम्रो स्कुलमा शिक्षा दियो भन्ने प्रश्नहरू निरन्तर आइरह्यो। निरन्तर आइरहेपछि चाहिँ एउटा दिदीलाई मैले सोधेँ कि यिनीहरूले किन यस्तो गरे होला भनेर सोद्धाखेरि उनीहरूले भने कि यिनीहरू चाहिँ नेपालीहरू होइनन्, यिनीहरू चाहिँ कुइरेहरू हुन्, यिनीहरू चाहिँ अर्कै देशबाट आएका हुन् भनेर उनीहरूले मलाई बताए। उनीहरूको ईश्वर पनि फरक छन् भनेर मलाई बताए। अनि त्यसपछि म त अचम्म लाग्यो, ओहो भन्नुहोस् यिनीहरूको देवी देवता पनि एकदमै प्रेमिलो छन् कि क्या हो, यस्तो नुहाइदिने खालको छन् कि क्या हो, शिक्षा दिने खालको छन् कि क्या हो, होइन खुवाउने खालको छन् कि क्या हो भन्ने मलाई लाग्यो। अनि त्यसपछि मैले त्यति सानो उमेरदेखि नै मैले येशू प्रभुलाई चिन्ने तपाईँको त्यो विश्वास ममा आयो, किनकि उनीहरूले त येशू प्रभुलाई मान्दो रहेछन्। भलै पछि म उमेर बढ्दै गएपछि थाहा भयो कि मलाई पढाइदिने त्यो विदेशी वास्तवमा क्रिस्चियन होइन रहेछ, उसलाई कुनै ईश्वरप्रति पनि विश्वास होइन, ऊ त एउटा तपाईँको चाहिँ नास्तिक खालको जस्तो व्यक्ति रहेछ। तैपनि मलाई एक किसिमले प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा चाहिँ त्यो जुन चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ उहाँको नाम चाहिँ त्यति बेलादेखि नै मलाई प्रचार हुन थाल्यो, त्यति बेलादेखि नै मैले चिनिन थालेँ। अनि तपाईँलाई थाहा छ कि तपाईँको विभिन्न पुस्तकहरूमा पनि विभिन्न धर्महरूका ईश्वरहरू को को हुन्, कसले त्यो धर्म सुरु गर्यो भनेर तपाईँलाई पढ्नु पनि पर्छ। तपाईँ भन्नुहुन्छ कि नेपालले प्रचार गर्नु हुँदैन, हिन्दूहरूले प्रचार गर्नु हुँदैन, क्रिस्चियनहरूले प्रचार गर्नु हुँदैन, तर तपाईँकै स्कुलमा सिकाउने बालबालिकाहरूको पुस्तकमा तपाईँले येशू ख्रीष्टको नाम राख्नु भएको छ होइन त? भन्दा गर्दाखेरि के देखिन्छ भने येशू प्रभुको नामलाई कसैले पनि ढाकेर ढाकिँदैन। येशू प्रभु को हुनुहुन्छ भनेर तपाईँले रोकेर रोक्न सक्नुहुन्न, यो त फैलिरहन्छ। किनकि येशू प्रभु एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ। ऐतिहासिक व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको बारेमा पढ्छन्, अध्ययन गर्छन्। अनि त्यस्तै क्रममा चाहिँ मलाई 5 क्लास हुँदाखेरि अथवा 3 क्लास हुँदाखेरि म एउटा पुस्तकालयमा गएँ। पुस्तकालयमा गएपछि त्यहाँ येशू ख्रीष्टको बारेमा रहेछ, त्यहाँ पिलग्रिम्स बुक हाउस भन्ने थमेलमा छ। र त्यहाँ यो पुस्तक अचानक मैले कसैले किन भनेको पनि होइन, कसैले पढ भनेको पनि होइन, तर म पुस्तकप्रति खिचिएँ। एउटा कमिक थियो अनि एउटा स्टोरी किताब थियो, कथाको किताब, अनि त्यो दुइटै येशू ख्रीष्टको जीवनीसँग चाहिँ मिल्दो रहेछ। अनि त्यसै त्यो पढेपछि मैले त्यति बेला बुझ्दा त बुझिनँ, तर कमिक चाहिँ एकदमै राम्रो लाग्यो। अनि त्यति बेला चाहिँ यो येशू ख्रीष्ट भन्ने व्यक्ति क्रुसमा टाँगेको मैले पाएँ। अनि पाइसकेपछि के हो कसो हो भने अझै मलाई राम्रोसँग थाहा थिएन, त्यही पनि पछि बिस्तारै बुझ्दै जाँदाखेरि ए यो चाहिँ एउटा क्रस हुने रहेछ। अब धेरैजना व्यक्तिले क्रस पनि लाउँथे, हिन्दूहरूले पनि क्रस लाएर हिँडेको मैले देखाएको छु, बुद्धिस्टहरूले पनि क्रस लाएर हिँडेको देखाएको छु, अन्त चाहिँ क्रिस्चियनहरूले पनि क्रस लाएर हिँडेको देख्छु। तर कतिजनाले क्रसको अर्थ थाहा हुँदैन। कतिजना हिन्दूहरूले पनि क्रस लाएर क्रसको यो भनौँ न मुन्द्राहरू लाएर हिँडिरहेका हुन्छन्, तर यो क्रसले के भन्छ भन्ने कुरा त हिन्दूहरूलाई पनि थाहा हुँदैन। अनि त्यसपछि एकदमै पछि पछि मलाई थाहा भयो कि यो क्रस त एउटा सुली रहेछ, एउटा तपाईँको फाँसी जस्तो रहेछ, जहाँ चाहिँ मान्छेलाई चाहिँ पहिला चोरहरूलाई डाकुहरूलाई चाहिँ टाँगेर मारिन्थ्यो। अनि यो येशू क्रिस्ट चाहिँ एकदम सोझो व्यक्ति हुनुहुँदो रहेछ, सुन्नु है, एकदम सोझो व्यक्ति हुनुहुँदो रहेछ। समाजमा केही गर्न थाल्नु भएको रहेछ, प्रचार गर्नुभएको रहेछ, रोगी बिमारलाई निको पार्नु भएको रहेछ, अब भोकालाई खुवाउनु भएको रहेछ, एकदम समाजमा परिवर्तन ल्याउने काम गर्नुभएको रहेछ। अनि त्यति बेलाको त्यो विभिन्न किसिमको गुरुहरूले, राजनीति गर्नेहरूले डाहाले फुलेर चाहिँ जसरी अहिलेको जमाना पनि कतिजना व्यक्तिलाई शहीद बनाइन्छ, त्यति बेला त्यो व्यक्ति हाम्रो येशू क्रिस्टलाई चाहिँ क्रुसमा टाँगेर मारेका रहेछन्। पछि मात्रै मैले थाहा पाएँ। अब म तपाईँलाई बताउन चाहन्छु म क्रिस्चियन किन बनेँ। म एउटा हिन्दू राष्ट्रमा जन्मे हो, एकदम राम्रो। म एउटा बुद्ध जन्मेको देशमा जन्मे हो, एकदम राम्रो। म सगरमाथा भएको देशमा जन्मे हो, एकदम राम्रो। तर तपाईँहरूले मलाई गर्नुभयो के? तपाईँले मलाई पढाइदिनु भयो? तपाईँहरूले मलाई लाउन दिनुभयो? तपाईँहरूले मलाई खुवाउनु भयो त? भएन। तपाईँ हिन्दूहरू हुनुहुन्थ्यो, तपाईँ बुद्धिस्टहरू मेरो वरिपरि हुनुहुन्थ्यो, खोइ त तपाईँहरूले मेरो वास्ता गर्नुभएको थियो? थिएन। सगरमाथा त्यत्रो ठुलो हिमालको देश हो यो, खोइ त सगरमाथाबाट त्यत्रो धेरै आम्दानी हुन्छ, खोइ मलाई सरकारले पढाइदियो, हिन्दू सरकारले पढाइदियो, खोइ त काङ्ग्रेसले मलाई खुवाइदिएको, खोइ त मलाई लगाइदिएको, म त्यत्रो नाङ्गै हिँड्थेँ। अनि त्यस्तो क्रममा एउटा चाहिँ विदेशको मान्छेले मेरो हेरविचार गर्यो, खोइ त नेपालीहरू कहाँ गए? मेरो सबै आम्दानी खर्चहरू बाहिर। हेर्नुहोस्, मेरो जीवनमा नेपालीहरूले केही पनि गरेका छैनन्। सायद तपाईँहरूले मेरो जीवनमा के गर्नु भइदिए भए, मेरो हेरविचार गर्नु भइदिए सायद अहिले पनि म तपाईँलाई चाहिँ राम्रो मान्थेँ होला। हेर्नुहोस् त, यसरी चाहिँ पछि पछि हुँदै हुँदै पछि मेरो त्यो दिमागमा त्यस्तो आउन थाल्यो। आइसकेपछि सदाको लागि येशू प्रभु राम्रो हुँदो रहेछ भन्ने माइन्डसेट ममा विकास हुँदै गयो। अनि त्यसपछि बिस्तारै क्लास 7 पुग्दै गएपछि म त चर्च पनि जान थालेँ। पहिला पहिला सानोतिनो हुँदाखेरि कहिलेकाहीँ मन्दिर वरिपरि खेल्न जान्थेँ, मन्दिर वरिपरि चाहिँ एक किसिमको चाहिँ अरूले पूजा गरेको पैसाहरू उठाउँथेँ। तर उमेर बढ्दै गएपछि त्यो मन्दिरतिर पनि जान छोडेँ, त्यो पैसा नै उठाउन जाने। किन मैले थाहा पाएँ कि जब एक मोहरले 5 रुपियाँले किन पाउँछ एउटा बालकले, के खाना पाउँछ र? के पनि खाना पाउँदैन। अब चर्चमा जानुभयो भने त्यहाँको दिदीहरू हुन्छन्, हाम्रो हेरविचार गर्छन्, हामीलाई खुवाउँछन्, हामीलाई लाउँछन्, पढाउँछन्, कथाहरू भन्छन्, एकदमै राम्रो वातावरण हुन्छ। अहिले पनि मेरो वरिपरि क्रिस्चियनहरू छन्, हिन्दूहरू छैनन्। हिन्दूहरूले एकदमै घृणा गर्छन् मलाई अहिले पनि, बुद्धिस्टहरूले पनि एकदम घृणा गर्छन्। अनि त्यसपछि मेरो वरिपरि जो क्रिस्चियनहरू छन् उनीहरू एकदमै राम्रो उदाहरण बनेर जिएका छन्, एकदमै धेरै प्रेम गरेको देख्छु, उनीहरूले समाजसेवा गरेको देख्छु, उनीहरूले नपढेका व्यक्तिलाई पढाएको देख्छु, अनि समाजमा केही गर्न खोजेको देख्छु। त्यसै कारणले गर्दाखेरि म निरन्तर अहिले पनि यो मेरो विश्वास कसैले जित्न सकेको छैन, जसरी येशू क्रिस्टले जित्नु भएको छ, जसरी क्रिस्चियनहरूले जितेको छ। हिन्दूहरूले मेरो मन जित्न सकेका छैनन्, बुद्धिस्टहरूले मेरो मन जित्न सकेका छैनन्, इस्लामिस्टहरूले मेरो मन जित्न सकेका छैनन्, किराँत धर्ममा लागेका व्यक्तिहरूले मेरो मन जित्न सकेका छैनन्। अहिलेसम्म मैले कुनै पनि राजनीतिक पार्टीलाई भोट हालेको छुइनँ। किन भन्दाखेरि तपाईँको राजनीतिक पार्टीहरूले मेरो मन जित्न सकेका छैनन्। प्रचण्डको पार्टीले जित्न सकेका छैनन्, केपी ओलीको पार्टीले जित्न सकेका छैनन्, माधव नेपालको पार्टीले जित्न सकेका छैनन्। तपाईँको राजनीतिक पार्टीले मेरो हेरविचार गर्नुभन्दा पनि मेरो छिमेकीहरूलाई तपाईँको राजनीतिक पार्टीहरूले लुटेका छन्। अनि कसरी मैले तपाईँको राजनीतिक पार्टीको पछि लाग्ने, कसरी मैले चाहिँ विभिन्न धर्महरूको पछि लाग्ने जुन धर्मले मेरो हेरविचार गरेन? कसरी गौतम बुद्ध हो, उहाँ नेपालमा जन्मिया थियो, तर उहाँको लामाहरूले खोइ मलाई हेरविचार त गरेको छैनन्। गर्नुभएको छ त? गर्नुभएको छैन। त्यसै कारणले गर्दाखेरि मैले येशू प्रभुलाई चिनेको हुँ। मलाई कसैले आएर यो क्रिस्चियन बन पनि भने होइन, कसैले आएर त चर्च आउनै पर्छ पनि भनेको छैन। वास्तवमा भन्नुपर्दा म सिधै भन्छु तपाईँलाई, म हरेक शनिबार चर्च गइरहँदैन हो। कहिलेकाहीँ म चर्च जान्छु, विभिन्न चर्चहरूमा जान्छु, कहिलेकाहीँ सेवा पनि गर्छु हो। म दिनका दिन प्रार्थना पनि गरेर हिँड्दिनँ। म दिनका दिन बाइबल पढेर पनि हिँड्दिनँ। आज पनि मैले बाइबल पढाएको छैन। मेरो वरिपरि क्रिस्चियन दाजुभाइहरू विभिन्न ठाउँबाट आउनुभएको छ, उनीहरूले देख्नुभएको छ, उनीहरूले प्रार्थना पनि गरेका देखाएको छैनन्। तर म मन मनमा यो ईश्वरलाई सम्झिन्छु, येशू प्रभुलाई, अनि धन्यवाद दिन्छु।
अनि त्यो गर्दाखेरि भित्र शान्ति आउँछ, एकदमै आनन्द आउँछ। अनि येशू क्रिस्टसँग यस्तो सम्बन्ध भइसकेको छ कि एउटा साथी जस्तो भइसकेको छ येशू प्रभु मेरो लागि। मलाई चाहेको खाँचोहरूको बारेमा म यो बाइबलको परमेश्वरलाई, यो सारा सृष्टि सृजना गर्ने परमेश्वरलाई पुकारा गर्छु। आज यस्तो एउटा ईश्वर हुनुहुन्छ मसँग, जोसँग म कुराकानी गर्न सक्छु, जोसँग म हिँड्न सक्छु, सम्बन्ध गाँस्न सक्छु। तर पहिला मसँग त्यस्तो कोही पनि थिएन सम्बन्ध गाँस्न सक्ने, हिँड्न सक्ने, मिल्न सक्ने। कोही राजनीतिका नेताहरूले मलाई प्रेम त गरेका छैनन् नि, गरेका छन् त। कोही खोइ त पण्डितहरूले मलाई प्रेम गरेनन्, उल्टो पण्डितहरूले लुटे मेरो आमा बाउलाई। अब गुम्बाका मानिसहरू सिधै गएर खालि तपाईँको चाहिँ खालि तपस्या मात्र गर्ने, मेडिटेसन मात्र गर्ने, त्योभन्दा बाहिर केही पनि गरेको देखिएन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अन्तमा येशू प्रभुलाई चिन्न पुगेको हुँ र निरन्तर उहाँलाई मैले पछ्याइरहेको छु। र यो मेरो गवाई चाहिँ हिन्दूहरूलाई पनि हो, क्रिस्चियनहरूलाई पनि हो, इस्लामहरूलाई पनि हो, किराँत धर्मका व्यक्तिहरूलाई पनि हो, सबैको लागि हो। तपाईँलाई मेरो गवाई सुनेर कस्तो लाग्यो प्रतिक्रिया पठाउनु होला। तपाईँलाई धन्यवाद छ। तपाईँले यो च्यानल हेरिरहनु भएको छ, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद छ।